कसरी सम्भोग गर्दा गर्भ रहँदैन? महिनामा कुन कुन दिन सम्भोग गर्दा गर्भ रहँदैन? कुन पोजिसनमा सम्भोग गर्दा गर्भ रहँदैन? महिनावारी भएको कति दिनमा गर्भ बस्दैन? प्रोटेक्सन बिना पनि गर्भ नबस्ने कुनै उपाय छ त? गर्भ नराख्नका लागि गर्भनिरोधक औषधि र कन्डम बाहेक अरू कुनै विकल्प छैन? यस्ता प्रश्नहरू मैले धेरै देखिरहेको हुन्छु, त्यसैले यो भिडियो प्रस्तुत गर्दैछु। दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ नेपाल सञ्जालको आधिकारिक युट्युब च्यानलमा। यो च्यानल मार्फत तपाईले यस्तै खालका विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। हो, आज मैले सम्भोगमा रमाउने तर गर्भ राख्न नचाहने जोडीहरूका लागि बिना प्रोटेक्सन र गर्भनिरोधक औषधि बिना नै गर्भ नरहने गरी कसरी शारीरिक सम्बन्ध बनाउन सकिन्छ भन्ने जानकारी यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र कुनै समस्या छन् भने कमेन्ट बक्समा आफ्नो समस्या पनि राख्न नबिर्सनुहोला। तपाईँको समस्याको समाधान गर्ने प्रयास पनि पक्कै पनि गर्नेछु। सबैभन्दा पहिला गर्भ नरहने गरी शारीरिक सम्बन्ध बनाउनको लागि ओभुलेसन के हो त, यसको बारेमा बुझ्न आवश्यक हुन्छ। ओभुलेसन महिलामा महिनाको एकपटक मात्र हुने चक्र हो, जुन रेगुलर महिनावारी हुने महिलाको महिनावारी हुनुभन्दा 14 दिन अगाडि हुन्छ। यदि तपाईँको नियमित महिनावारी जस्तै 28, 29, 30, 31 र 32 दिनको फरकमा हुन्छ भने ओभुलेसन महिनावारी हुनुभन्दा 14 दिन अगाडि हुन्छ। ओभुलेसनमा निस्कने जुन अन्डा हुन्छ त्यो एकपटक रिलिज भइसकेपछि 12 देखि 14 घन्टासम्म जीवित हुन्छ। यो समयमा यौन सम्पर्क भयो भने गर्भ बस्ने चान्स एकदमै बढी हुन्छ। यदि तपाईँ गर्भ राख्न चाहनुहुन्न भने यो समयमा यौन क्रिया नगर्नुहोला। त्यस्तै यौन सम्पर्क गर्दा पुरुषबाट निस्कने शुक्रकीटमा स्पर्म हुन्छन्। तिनीहरू एकपटक निस्किएपछि महिला प्रजननभित्र 2 देखि 5 दिनसम्म जीवित रहन्छन्। त्यसकारण महिलाको ओभुलेसन हुनुभन्दा 5 दिन अगाडिबाट यौन सम्पर्क नगर्नुहोस्, किनभने पुरुषको स्पर्महरू 5 दिनसम्म जीवित रहन्छन्। यदि तपाईँको महिनावारी नियमित हुँदैन, कहिले 28 दिनमा, कहिले 31 दिनमा त कहिले 25 दिनमा नै हुन्छ भने यो सूत्रले तपाईँलाई काम गर्दैन। महिनावारी नियमित नभएको महिलाहरूको ओभुलेसन कहिले हुन्छ थाहा नै हुँदैन। ओभुलेसनको डेट पत्ता लगाउन महिनावारी नियमित हुन आवश्यक हुन्छ। यदि ओभुलेसनको डेट थाहा भएन भने जुन बेला पनि गर्भ रहन सक्छ, किनभने ओभुलेसन भएको थाहा नै हुँदैन। गर्भ राख्नको लागि जस्तै गर्भ राख्न नचाहनेहरूका लागि पनि महिनावारी नियमित गराउनु आवश्यक हुन्छ। त्यसैले आई बटनमा महिनावारी नियमित हुने भिडियो छ, हेर्नुहोला। अब गर्भ नराख्नलाई कति दिन सम्भोग नगर्ने त? महिलाको ओभुलेसन हुनुभन्दा 5 दिन पहिलेदेखि ओभुलेसन भएको 15 घन्टासम्म यौन सम्पर्क नगर्ने। अरू दिन तपाईँले जति सम्भोग गर्दा पनि, जुन पोजिसनमा सम्भोग गर्दा पनि गर्भ रहँदैन। तपाईँ ढुक्क भएर सम्भोगको मजा लिन सक्नुहुन्छ। महिनावारी भएको बेला सम्भोग गर्दा के हुन्छ भन्ने प्रश्न पनि धेरै दर्शकहरूले गर्नुभएको हुन्छ। महिनावारी भएको बेला जति सम्पर्क गरे पनि गर्भ रहँदैन। अर्को कुरा, सुरक्षित चाहिँ रहनुपर्छ, किनभने महिनावारी भएको बेला यौन सम्पर्क गर्दा यौन अङ्गमा सङ्क्रमण हुन सक्छ। त्यसैले महिनावारी भएको बेला सम्भोग नगर्नुहोला। यदि गर्नै परे कन्डमको प्रयोग गर्नुहोला। यदि तपाईँलाई केही समस्या भए कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आशा छ यो भिडियोले तपाईँलाई केही सहज पक्कै पनि बनायो होला। यदि कुनै कुरामा कन्फ्युजन हुनुहुन्छ भने लाज नमानी कमेन्ट बक्समा आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको छिट्टै उत्तर दिने प्रयास गर्नेछु। यदि तपाईँलाई यो च्यानलबाट केही सिक्ने अवसर मिलेको छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला।